गुड मर्निङ साथीहरू, सेवा नमस्ते, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। अनि
सलिनाको गुड मर्निङको
एका बिहानै भन्दा पनि मिनिङको कुरा नसुन्नु, 10 बजीतिरबाट भिडियोको स्टार्ट गरेँ साथीहरू। सो थम्बेल हेरेर थाहा पाइसक्नुभयो होला भन्ने लाग्यो मलाई। थम्बेलमा के राख्छु त्यहाँ बस्ने थाहा छैन मलाई। म जाँदैछु दाउरा काट्नु। साइलीलाई हेर्नु यहाँ साथीहरू के गर्दैछ भन्ने कुरा हो। यता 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 लुक एट मी। एउटा खुकुरी छ भने हुँदैन, उफ्रिँदैन। सानो भए पनि नमिलाई हुने।
खुकुरीहरू त यहाँ त छैन।
खोइ ऊ पप्पा बजारको लागि लिनु गएको के।
साथीलाई पनि भात पकाउने।
साथीलाई खासमा भारी पकाउनुलाई नै लिएको। ले हुन्छ हुन्छ हुन्छ, नमिलायो
यसले हुन्छ त, लाग्दैन पो होला हौ, एकछिन जान्छ होला फेरि। लानु
के। यता हेर, होइन हेरेर लगाइदिएन डोकोमा।
हामीले लानु आँटिहाल्यौँ। ओइ अर्को कहाँ ल्याइनस् खुकुरी?
ल ल त्यही छ साथीहरू। साइलीहरूले त यहाँको काटिहालेछ। तपाईँको डोको चाहिँ लड्नु आँट्यो
बोकेको पहिलोचोटि बोक्दैछु ल।
हो र? अनि के बोक्नुहुन्छ पर?
अर्को खालको नाम्लो लाउने, नाम्लो लाउने के यसरी लाउने?
नम्लो नलाउने? ए ऊ माथि अर्कोको पनि त्यस्तै छ साथीहरू।
अब यस्तै लगाइदियो, सलिनाले पनि लगाइदिएपछि हामी कसरी बोक्ने?
मिनिङ यता हेरेर भन्नु त, लाख बोकेको थिएन रहेछ।
हाम्रो त यसरी नाम्लो लाउँदैनौँ नि त नि, बेस यो बजारतिरको हाम्रो चाहिँ मुनि बेसीतिरको मान्छेले मात्रै यसो बोक्छ, हाम्रो त यस्तोमा लाउँछ नि त नि उता।
ओके चेपिहाल्छ। हाम्रो चाहिँ यस्तै हो फेरि। We are perfect guys.
तपाईँको प्लिज क्यामेरा मार्नु मेरो दुईवटाको क्यामेरा ठोकेपछि नराम्रो देखिन्छ।
बनाउनु न, ठोकिँदैन क्या, कसले लगायो हाउडी गफ चाहिँ फेरि। अब थोडी न,
तपाईँको यतिकै गरेपछि त्यो यस्तै देखिन्छ।
अनि थोडी न तपाईँ र मेरो तल्लो ताल र माथिल्लो ताल अस्ति बुढा सुब्बाको जस्तो लाउने हो र।
उमा नानाले भन्नु म यहीँ देखेँ।
यो फाल्टै लाउने, त्यो फाल्टै लाउने। सबैले भनेको सबै कुरा सही पनि हुँदैन साथीहरू।
उमा नानाले सिकाउनु भएको ल, त्यो मैले देख्नुभयो सलिना केही सिकाइ माग्नै माग्दैन, मेरो मात्रै कुरा।
शिक्षाविदहरूको त आलोचना हुन्छ, शिक्षाविदहरूको त आलोचना हुन्छ। हर्का साम्पाङको त म हर्का साम्पाङको त हुने हुने कुरा मात्रै उयो गर्छु,
यहाँ हाम्रो बुहारी जाँदै हुनुहुन्छ, हामी बिचरा खाना पनि खानुहुन्न, कसरी बोक्नुहुन्छ भारी भन्ने कुरा हो।
टिप्छु साथीहरू। ल
यहाँ चाहिँ कतै खेत रहेछ कि म आज चाहिँ बाहिर निस्केछु।
चिठीमा माया।
यस्तो लानु
अँ अँ
बजारमा हो कि त्यता झन् सजिलो हुन्छ।
घरमा होइन नि त, बजारमा पो त।
हुरुरु बलि जान्छ त।
यो तान्नुहुन्छ
छोड्नु है एकछिन यहाँ यो
हेर्न सक्नुहुन्छ, उसले त दाउरा तान्न नसकेर मान्छे गुहार्दैछ, कता गयो, लुकी गयो।
मनमा बसेको हो
उफ, गाना गाउँदैछ।
सलिनालाई बिहे गर्ने मान्छे कस्तो हुन्छ अरे बुहारी भनिदिनुहोस् त।
कालो कालो हुन्छ, पुच्छर आएको हुन्छ, पुच्छर आएको हुन्छ।
अग्ले हुन्छ, कालो कालो हुन्छ, हरियालो हुन्छ, भलिबल खेल्छ।
त्यहाँ छ।
पछि चाहिँ केही खेल्न नजान्नेसँग पऱ्यो भने चाहिँ सम्झिराख्नु,
पछि चाहिँ कि भुँडी चाहिँ यत्रो कि यत्रो ठुलो भुँडी। हजुर।
सम्झिराख्नु है, पछि केही खेल्नु नजान्नेसँग पऱ्यो भने।
अँ उसको
पनि चाहना फेरिँदो रहेछ क्या। पहिला दारीवाला मन पर्थ्यो, नाक चुच्चो भएको मन पर्थ्यो, छेत्री बाहुन मन पर्थ्यो क्या पहिला।
अँ मलाई दा
अचेल छेत्री बाहुन भनेपछि हेर्नु मन लाग्दैन
खोइ यो त हरियो छ त,
हो र।
काटेर लैजाऊँ ल।
हेर्नु साथीहरू, मैले काटिदिएको भनेर भन्दिनँ, मिन्युङले काट्नुभयो, मैले अलिअलि काटेँ।
के गरेको अरे?
यो चाहिँ उसको भारी काटिओरी लगाइ भनिदिएको है साथीहरू। के गर्नु, उचाल्नु सक्छ यो चाहिँ? उचाली हेर, सक्दैन, धन्नै सकेन है। लु मिन्युङ यहाँ छ हेर्ने, मिन्युङ कराउँछ है अहिले। ल उ यहाँ जाऊ यता।
छोडे हजुर चिठीमा माया। हामी चाहिँ दाउरा काटेर मिन्युङ माथि दाउरा खोज्दैछ साथीहरू। अनि यो चाहिँ मिन्युङले छिनाको दाउरा हेर्नु कत्रो कत्रो, बाप्रे यत्रो यत्रो छिनाउँदो रहेछ यार मिन्युङले। ओ my God भन्छ जस्तो लाग्यो होला, भन्दिनँ, छिनाउनु त पर्छ त। उसले सुन्दा मात्रै पो खरो खरो भनेको त, त्यो बिस्तारो त म छिनाउनु त पर्छ त भनिहाल्छु नि। अनि हामी चाहिँ भारी लाउँदैछ साथीहरू।
नानाले भ्लगै नहेर्ने।
भेटी नै छाडे हजुर चिठीमा माया। अनि यो चाहिँ पप्पा बजारको लागि एकदमै तयारी अवस्थामा हुँदैछौँ हामी साथीहरू। अब आउनु होला हजुरहरू पनि होइन। थुक्पा पकाउनु पर्यो, चाउमिन पकाउनु पर्यो। चाउमिन त पकाउनु आउँदैन, थुक्पा मात्रै पकाउँछु, थुक्पा र चटपटे। दोकान नराखौँ भनेको बाउलाई नराखी नहुने अरे भनेर भन्छन्, के गर्नु है। भेटी नै छोडे हजुर चिठीमा माया। अनि ऊ चाहिँ
उहाँ पनि मोटो दाउरा पाइहाल्नु भएछ।
मोटो दाउरा पाएछ उहाँ पनि, मिन्युङले काट्दैछ। अब यो ठुलो ठुलो लगेर त्यो खुट्टा छेउमा कत्रो छ देखाइदियो त,
इस, यत्रोसम्म बसेको छु यहाँमा।
देऊ मलाई एक हातले।
एक हातले
दिइहाल न छिटो, लगाइहाल्नुपर्छ र।
हलुङ्गा हुन्छ र?
खोइ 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 खोइ
अनि गर्नु त थाहा थाहा नि।
जाने यो त
एक हातले परे उसलाई चाहिँ बाहुबली जस्तो।
गली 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 तेरी लाह चले अमरेन्द्र बाहुबली, पहाड़ों से पढ़ के जिसकी दुआ के आखी तो सुनना, झरने में गांव में बोलू के लेखू आखी तो सुनना।
घरिघरि नाना बाहुबली बन्छ तर फेरि हावा फुस्किहाल्छ।
बेबर प्रसन्न सौरभ उच्च र वीर गम्भीर
नाक पनि फुल्ला हिँड्छ हौ।
तेरे लिए। ठुलो ठुलो दाउरा त राखिहाल्यो, मिठीले देख्छ फेरि। बिबर प्रसन्न सौरभ उच्च र वीर गम्भीर।
अचट्टे कस्तो
चामलिङलाई देखिसक्यो
आउँदै हुनुहुन्छ।
तेरे लिए। यहाँ कता पुग्यो ससिचले, पुग्छ अब यिनीहरू।
पुग्यो पुगेको
पुग्छ लौ, त्यहीँ लाउनु पर्छ अब तपाईँको बारी। मृत्यु जाऊ मृत्यु।
के कराउँछ हौ तपाईँ? प्याज जस्तो पो गनाउनु भयो त, चटपटे जस्तो गनायो हौ।
प्याज खाएको अब मलाई नै चटपटे बनाउनु थालेछ।
साँच्ची हौ,
जुम गरिदेऊ न।
के के बोल्नुभयो अघि?
तपाईँले मोटो मोटो दाउरा काट्नुभयो भन्दै।
मैले काटेको भने मोटो दाउरा, मैले मोटो दाउरा।
दाउरा पाइँदैन भन्नुभयो, यहाँ चाहिँ मैले निकालिसकेँ दुई अङ्गालो। म चाहिँ फेरि यो काम गर्नु चाहिँ मजा लाग्छ क्या।
यस्तै साथी चाहिन्छ मलाई चाहिँ, काम गर्नु मजा लाग्छ।
देखाउनु न उहाँको फोनमा
उहाँलाई नै देखाउनु,
उहाँलाई मैले चिनिनँ नि भनेर।
उहाँलाई मैले चिनिनँ नि, को हो तपाईँ? को हो यो चटपटे गनाउने?
अबदेखि
म त चटपटे गनाइहालेँ,
हो औ, साँच्ची चटपटे हो वास्तव।
पादेकै गनायो होला।
छ्या, कहिले खानुभयो?
मलाई लगाइदिनु भएको
यो चाहिँ मलाई लगाएको ल प्लिज।
देख्नुभयो साथीहरू, पाहुनालाई चाहिँ माथि माथिदेखि बोकाउने अहिले दाउरा।
नानाले यत्रो बोक्छ अरे, अस्ति लोटी गएको थियो ऊ बोक्दा, मल बोक्दा।
मलाई चाहिँ काम गर्नु मजा लाग्ने साथी मनपर्छ क्या साथीहरू, किन भन्नु न, किनकि त्यो काम गर्नु मजा लाग्ने चाहिँ काम गरिरहेको छ अनि आफू चाहिँ छेउमा बसिरहेको छ।
किन उसले काम गर्दैन नि त।
अनि आफू जस्तै काम नगर्ने थियो भने त उसले पनि गर्दैन। अनि
नाना र म मात्रै आएको भए त।
अघि भन्दै थियो कि बुहारी नानाले आफू हामी 1 बजे आइन्छ होला भन्नुहुँदै थियो, कति बजे हो?
हजुर, 11:07।
अनि हामी 10 बजे निस्केको मान्छे 1 बजे पुग्दा त
मम्मीहरूले नि 1 बजीतिर आउँछ होला भन्दै हुनुहुन्थ्यो, 1-2 बजीतिर।
त्यस्तै गर्छौँ सधैँ हामी। भेटी नै छोडे हजुर चिठीमा। अब हाम्रो गाउँमा चाहिँ तपाईँहरूको गाउँतिर के छ साथीहरू?
के भरेको यति धेरै अहिले पर बाटो बिग्रेको छ हौ।
हाम्रो गाउँमा चाहिँ यस्तो पनि दाउरै हुन्छ है साथीहरू, के गर्नु
नानाले चाहिँ दाउराको अलिकति हाँगा पनि छोड्दैन, मसिनो सिन्काहरू लड्छ है धेरै तो पर लड्यो भने
दाउराको अनिकाल छ है, यो पनि दाउरै हो। के भयो? आए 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 आए, just a few minutes, okay. English पो बोल्छु त म त साथीहरू।
फेरि ऊ बुझ्दैन नि इङ्ग्लिस बोले पनि।
ल खेतै हो, खेतै हो क्या यो, केही हुँदैन काट्दा।
यत्रो चाहिँ बोक्न सक्दैन होला है नानाले चाहिँ, लडी हिँड्छ अहिले
अब बाहुबली बाहुबली पो त
बाहुबली, अहिले लड्छ बाहुबली। हो त्यो त्यही राख्नु, म सकेँ भने चाहिँ लैजान्छु, म सकिनँ भने चाहिँ के गर्नु।
खुकुरी त मैले मात्रै बोक्दा नि हुने थिएछ।
लेख्दा
म मर्छु कि के हो, नानाले तपाईँ भन्यो।
तपाईँ पो भन्नेछु। ओइ where is my खुकुरी? खोइ खुकुरी?
हराउनु होला है
यहाँ छ कसको खुकुरी?
त्यो त रम्मीको।
मिनिङ नाना, नानाले तपाईँ भन्यो हौ अहिले कहाँ, आज म आएदेखि आज तपाईँ भन्यो हौ।
कि हजुर हो र, सङ्गतै तपाईँ भन्ने सङ्गत छ नि त। अब बिस्तार बिस्तार।
अब
नमस्ते।
बिस्तार होइन कि
ओइ कसको चक्लेट?
मेरै होला।
अहिले ढुङ्गा होला,
ओ सलिनाले नमस्ते गर्नु त सहज भए त गरे।
खाने नाना
अब मसँग एक महिना बस्नु, सबैले तपाईँ भन्ने ठान्नुहुन्छ।
यत्रो भयो बिहे गरेर आएको, कहिले तपाईँ भनेको थिएन, झुक्किएर पनि आज
सहज त हुन्छ। झुकेर भनेको हौ, ऊ चाहिँ म रमाउँदैछु।
म त तपाईँ भन्छु त, केही म घटेको छुइनँ त नि। उहाँले पनि तपाईँ भन्नुपर्ने हुन्छ भन्ने कुरा हो।
पातलो सानो हुन्छ अरे
यो चाहिँ नाममिटके चक्लेट म खाइदिन्छु साथमा।
नानीहरूलाई पनि म तिमी मात्रै भन्थेँ, अनि
खाने चक्लेट यति हो
म त त्यसो खानु।
उसले तपाईँ भनेर चाहिँ नखाने म,
देखेले।
यहाँ पनि दाउरा थियो कि, तर सलिनाले नदेखेको, मैले अघि देखेको कि ननिकालेको। दाउरा नभएको ठाउँमा चाहिँ
अनि उसले तपाईँ भनेर मैले पनि, अनि नानीलाई पनि तपाईँ भने, सायरेमलाई पनि, अनि
हाम्रो
तपाईँले
दाजुको नानीलाई पनि खातबारीमा।
खुकुरी कहाँ राख्नुभयो?
खोइ हरायो खुकुरी।
मार्छ है घरमा कसको देपारको होला त्यो त, यो नानाले काट्न हाम्रो छ।
हेर्नु देख्न सक्नुहुन्छ मिन्युङले वाउ काम गर्दैछ। चाम्लिङहरू खतरा हुन्छ, चाम्लिङ ल्याउनु है,
अघि मोटो दाउरा काट्नुभयो मिन्युङले, तर काट्नु पऱ्यो के गर्नु भन्दैछ नानाले, काट्नु पऱ्यो त के गर्नु भन्दैछ फेरि।
के भन्ने काट्नु
पोल लाउँदैछ हेर्नु न।
भारी पुग्यो। यो चाहिँ रोपेको यहाँबाट पनि ए छैन, निस्कौँ माथि छिटो जाउँ न।
अरू कुरा त्यस्तै हो कि
तपाईँ उता परतिर जानु
होइन? पुगेन भारी?
दुई अङ्कलले त पुग्दैन त नि,
अनि दुई अङ्गल भन्, दुई अङ्गल भरिन्छ त यो।
पुग्दैन, लाग्दैन
होइन कि मेरो खुकुरी हराइगयो साथीहरू, एकछिन है, खुकुरी नै हरायो, खुकुरी हरायो।
जानु है नाना, बाटो बिग्रेको छ।
बोको बोको लाउनु सलिना।
खुकुरी चाहिँ हरायो अरूभन्दा। आँखैमा निन्द्रा आएको छ, गएर सुत्छु म त, भिडियो बनाइदिनु पर्ने थोराको छैन।
मेरो फोन पनि ल्याउनु है,
फोन सोन चाहिँ त्यस्तै हो। खुकुरी कहाँ गयो?
हातमा सुतिराख्दै थियो त कराउने मान्छे। अब खुकुरी कहाँ हरायो, खुकुरी नै पछि गयो।
खुकुरी हरायो साथीहरू। यस्तो दिमाग छ, कस्तो बुढा पर्छ भनेर चाहिँ टेन्सन लाग्छ के। कुट्ने बुढा पऱ्यो भने कुटेरै मार्छ यार मलाई। कुट्ने थियो भने त सालामा पनि कुटिराखेर आइजान्छु। तर यहाँदेखि उता चाहिँ साथीहरू पप्पा भित्ता भन्छ, हाम्रो देउता छ। अब यो 1 गते हामी त्यही पप्पाको स्मृतिमा चाहिँ मनाउँछौँ क्या, यो माघ 1 गते चाहिँ जहिले तहिले। तर अरू कुरा त्यस्तै हो। खुकुरी कहाँ गएको? ए यहाँ रहेछ। यस्तो छ नि दिमाग पनि। हेर्नु साथीहरू, मैले काटिदिएको भनेर भन्दिनँ, मिन्युङले काट्नुभयो, मैले अलिअलि काटेँ।
के गरेको अरे?
यो चाहिँ उसको भारी काटिओरी लगाइ भनिदिएको है साथीहरू। के गर्नु र, उचाल्नु सक्छ यो चाहिँ? उचाली हेर, सक्दैन, धन्नै सकेन है लु।
मिन्युङ यहाँ छ हेर्ने। मिन्युङ कराउँछ है अहिले। ल उ यहाँ जाऊ यता। भिडियो बनाउन म चाहिँ यहाँ काम गर्दा गर्दा म त खुकुरी अघि लिएर मागेर लिएर गएको थिएँ, बिर्सिहालेछु साथीहरू दिने। देमाले खोइ खुकुरी भन्दा पो सम्झी पाएँ। फाइनल्ली घर आइपुगिसकेँ। ए कहाँ गएको केटीहरू? कति दाउरा पनि मार्छ हौ, कति काम पनि गर्छ हौ। सुन्दरीको फाट्यो। को?
अरू बेला चाहिँ सलिना ढिलो आउनुहुन्थ्यो त, मम्मीले छिटो आउनुभयो भन्नुभयो, उहाँलाई खुसी लाग्यो।
मिन्युङले दाउरा काट्यो नि त।
होइन होइन, अब हामी आयौँ। हाम्रो चाहिँ क्या
अब हामी आयौँ।
काम गरे भन्दा मोबाइल टाढै धेर हुन्छ।
हुन्छ त।
यतै हो यो राख्ने?
त्यतै हो। यो हेर्नु न, यो पेरेङको ड्याडीले भन्नु।
मेरो पहिरोको मैले लगिदिनु।
अनि किचन चाहिँ किन खुल्लै छोडेर कुदिनेको?
यति बेलै मैले भिडियो बनाएको छु त, मम्मी भर्खर निस्किनु भएको।
सुन्दरीको फाट्यो तिर लागेको छ साथीहरू।
भेट्यो दाउरा।
हामी टिउ खाँदैछौँ। पुल पारी हौ, पुल पारी अलि माथि।
पुलदेखि पारी गएर उता पस्यो त।
तल रोड
हामी त्यति माथि गयौँ न हौ।
त्यो पनि ठिकै छ।
पुल पारी।
पुल पारी।
मलाई चाहिँ दिँदैन, भिडियो गराउनु मात्रै हो।
म रिल्स बनाऊँ?
ए मिनिङ नाना चाहिँ त्यहाँ भिडियो गराउनु पर्ला, हामी रिटाले गराउँला भन्दै हुनुहुन्थ्यो। छ्या।
हामीले खानु मन लागिसक्यो। बाबा मम्मीहरू पनि छक्कै पर्नु हुँदैछ होला कि।
ए नाना यस्तै कराउँछ कराउँछ, सब बानी परिसकेको, के पो भइगयो कि भन्ने जस्तो भएर कराउँछ।
सुन्ने हुन्छ होला। मम्मी हाने खाने हो?
मम्मीहरूको चाहिँ मुख छैन। ड्याडी गुड बोय हो, मम्मी चाहिँ ब्याड गर्ल, त्यही भएर खानुहुन्छ।
म चाहिँ यहीँ खान्छु साथीहरू।
मलाई चाहिँ दिनुभएको यो, मलाई यो दिनुभएको बुहारीलाई।
मलाई दिँदैन उसले।
ए खानु न हौ। ए हामी मात्रै
खाऊ अलिकति, किन खाने?
नखानु।
नखाने।
हामी चाहिँ
आन्द्रामा घाउ भनेको सानो कुरा हो।
आन्द्रामा घाउ छ अरे भनेको छैन त मलाई त।
अनि अस्ति नै त भनेको त घाउ हुँदैछ अरे भनेर।
बिहान उठेर त मैले दिउ खाएको कि। सलिना सलिना फोटो खिच्नु नमान्नु भएको त रिल्सभरि लुगा छैन।
साइनीहरूको मामा जस्तो पो हुन्छ त आन्द्रामा घाउ भने।
तपाईँको छोरा चाहिँ पहिला पानी मात्रै खानु, टाउको दुखे पनि पानी खानु, जे दुखे पनि पानी खानु भनिन्थ्यो। मम्मी चाहिँ भात खानु भन्ने हुन्छ आजकल।
काम पनि होइन कि,
खाएको छुइनँ, चटपटे छ है। कहिले खायो चटपटे? हेर्न सक्नुहुन्छ।
काम गरेर आएको चाहिँ होइन कि, हामी हल्ला गर्नु गएको जङ्गल अनि आइहालेको।
मम्मी हाँसेको हेर न, मोबाइल देखायो भनेर आफ्नो स्माइल दिइरहनुहुन्छ मम्मी चाहिँ।
आज चाहिँ हाम्रो गाउँमा चाहिँ शनिबार पनि अनि श्रमदान पनि छ।
यो चाहिँ विशेष गरी चाहिँ हाम्रो 1 गते 26 गतेबाट, 26 त होइन, भोलिबाट 1 गतेसम्मलाई कार्यक्रम छ हाम्रो पप्पा बजार भनेर माघेनी मेला। सो त्यो कार्यक्रमको लागि हो। अनि सो आज चाहिँ यहाँ श्रमदान छ, पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर श्रमदाता टी सर्ट लगाएर जुम गरिदिनु एकपल्ट, पर पनि हुनुहुन्छ यहाँ पनि। अनि श्रमदान गर्दैछौँ होइन। अनि म चाहिँ एकदमै धेरै खुसी छु। अनि अस्ति नै सङ्गठन चाहिँ हाम्रो यहाँ भइसकेको छ, अनि टी सर्ट चाहिँ आइपुगेको थिएन होइन। अनि फाइनली टी सर्ट आइपुगेको छ। आज यसरी टी सर्ट लगाएर श्रमदान गर्नु पाउँदा हामी एकदमै धेरै खुसी छौँ साथीहरू। अनि अझै अब 100 थान, लगभग 120 थान जति टी सर्ट आउँदैछ। अर्कोपल्ट चाहिँ सबैजनाले टी सर्ट लगाएर हामी श्रमदान गर्नेछौँ साथीहरू। अनि अहिले गर्दै हुनुहुन्छ यता अलिअलि जुम गरेर देखाइदिनु त। ल ल ल, पप्पा बजारको लागि है विशेष यो चाहिँ हाम्रो पप्पा बजार ऐतिहासिक कार्यक्रम।
अनि यता मास्तिर नि हुनुहुन्छ।
अनि फेरि भिडियो बनाउनु ए काम गर्नुभन्दा धेरै भिडियो बनाउँदो रहेछौ भनेर नभन्नु होला, किनकि भिडियो पनि एउटा कस्तो हो भने श्रमदान नै हो। यहाँबाट पनि चेतना जान्छ होइन, ए गर्नुपर्ने रहेछ, यस्तो पो हो त यो हो भन्ने हुन्छ। अब किनकि अब जस्तो नभए पहिला हुन्छ नि हर्क साम्पाङ हाम्रो मेयर साहब, अहिले श्रम संस्कृतिको अध्यक्ष, उहाँहरूले पनि धरानमा काम मात्रै गर्नुभएको भए हामीलाई थाहा हुँदैन थियो होइन। विभिन्न मिडियाहरूले चाहिँ भिडियो बनाइदिनु भयो, लगाइदिनु भयो, त्यसपछि हामीलाई थाहा भयो वाउ यहाँ यस्तो हुँदो रहेछ, गर्नुपर्ने चाहिँ यो रहेछ भन्ने। किनकि धेरैवटा कमेन्ट देख्छु क्या यस्तो अब काम गरेको श्रमदानको भिडियोमा चाहिँ काम गर्नुभन्दा धेरै भिडियो बनाउँछौ, भिडियोको लागि पो रहेछ भन्ने। सो भिडियो पनि एउटा श्रमदान नै हो, यहाँबाट पनि चेतना जान्छ भनेर पनि म भन्न चाहन्छु। अनि त्यो सँगसँगै चाहिँ विशेष चाहिँ आज हाम्रो श्रमदान छ, हेर्नु होला। म चाहिँ धेरै खुसी छु गाउँमा पनि यसरी सङ्गठन गरेर काम गर्नु पाउँदाखेरि। सो साथीहरू, जय माटो जय देश। खुट्टामा त आउँदैन नि, निस्किनु त एकै तालमा।
निस्केको हुन्छ त्यो त।
देख्नुभयो मेरो पावर, अहिलेसम्म अङ्कलले फुटाउनु नसकेको एकै तालमा।
त्यो ल ल
वाउ, यो हो नि त श्रमदानको पावर साथीहरू।
ल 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 दियो दियो ल ल ल अनि अँ दियो दियो उम्दैमा पित्ते
ल एकदमै म चाहिँ ढुङ्गा फुटाउँदैछु है साथीहरू, तर अहिलेसम्म अङ्कलहरूले फुटाउँदै हुनुहुन्थ्यो, म चाहिँ अहिले आएको है। ए
बाङ्गो बाङ्गो हान्ने रहेछ।
ए
खोइ अङ्कल, छोड्नु न। अङ्कल चाहिँ कहाँ जानुभयो?
मान्छेले
अङ्कल चाहिँ फेरि अगाडि आऊ, पछाडिबाट होइन, अगाडिबाट होइन, चिन्नुको कुरा होइन हौ यहाँ।
अझै नि हाल्छ त तिमीलाई अनि।
नखोडा भन्दा
हो हो कि हो कि मात्रै हुँदैछ है।
हुन्छ हुन्छ ल।
नि त तिमीले चारपल्ट हानेकोले भएन।
उयो ऊ त्यो कालो ढुङ्गा
देख्नुभयो साथीहरू, नदेखाउनु न खुट्टा त फेरि के।
पर्दैन खोल्नु अनि।
के हुन्छ त खुट्टा देखाउँदाखेरि चाहिँ अनि भित्तामा?
देख्नुभयो साथीहरू,
ऊ चाहिँ श्रमदान गर्न आउँदाखेरि पनि फेरि नयाँ नयाँ जुत्ता लिएर लाएर आउने जस्तो नि।
ओ भयो होला।
खतरा भिडियो बनाइदिन्छु ल परतिर गएर।
ल
त्यो अलिअलि उयो त खोल्सामा लगाउनु छ अनि
ल खोइ केही बोल्नु छ?
ए साथीहरू, हामी श्रमदान गर्दैछौँ पप्पा बजारको लागि। विशेष हाम्रो भोलिबाट सुरु हुन्छ, 1 गते फाइनल हुन्छ। सबैजना छेउछाउको आउनु होला। अनि हामी टाढो टाढो पनि आउनु, छेउछाउ पनि आउनु भने अब हाटपिटेको चित्र लडबडिन्छ, माइन्ड नगर्नु होला होइन।
के टाढो टाढो पनि आउनु भन्नु नि, कस्तो छेउछ
सो हामी जय माटो जय देश भन्दै श्रमदान गर्दैछौँ साथीहरू। सो खुसी छु म चाहिँ, पहिलादेखि लाग्थ्यो क्या कहिले गाउँमा पनि यसरी सङ्गठन गरेर चाहिँ टी सर्ट लगाएर श्रमदान गर्ने होला भनेर, अनि आज गर्नु पाउँदा खुसी छु। क्यामेराम्यान अङ्कललाई thank you.
हो यो तेर्सोबाट
खोइ मिन्युङ?
घाममा पुगेछ पर।
ए म त मिन्युङकोमा जाने हो।
यहाँबाट सिधा मात्रै हो क्या।
कस्तो पर कति गरेर आएको म। अल्छनीहरू, नाना केनाहरू, सीमाहरू, देमा पनि पो हुनुहुन्छ रहेछ।
अरूले काम गरिहाल्छ र हामी त हात बाँधेर बस्छौँ। यो काम चाहिँ कसले गरेको त?
हजुर, यो त हिजो ट्र्याक्टरले बिगारेको नि।
यो यिनीहरू कसले ढुङ्गा निकाल्यो? यो ढुङ्गा होइन, कसले निकाल्यो? निक्ल्यो यो ढुङ्गा?
मिलाउनु पर्छ, यो फर्काउनु पर्छ कि भएन। यस्तो यहाँ छ थाप थाप यहाँ छ। हो त्यही हो यहाँ।
अच्छा हुआ लेकिन लन्डनको तर यहाँ एउटा लगाउनु पर्छ।
मम्मी
हनुमानु सकिन
बहिनी त्यसो हो। ल फुट्यो फुट्यो।
ओए, ओ my God,
ताली ताली ताली
यस्तो ताली पनि पाउँदो रहेछ मैले।
एकछिन अरे हौ मामा, अझै फुटाउने अरे हौ, फुटाउनु।
फुटाउने अरे लु सिधा थाप्नु न,
बल्ल छेउमा चाहिँ यो अलिक काहीँ गएर लगे।
होइन, म त भिडियोको लागि होइन,
भिडियो त मैले लुकेर बनाइदिएको हो।
सिधा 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 राख न।
जाँदैन भन्छ त्यसै।
ल बाबा सिसी हेरिदिनु त त्यहाँ
तिमी बिना कसले पो।
सिधा सिधा है।
त्यहाँ त्यसरी होइन, के हो छोड्नु
ओ बेबी यस्तो सिधा गरेर हातमा मकै यसरी थाप्न अनि बहिनीले यहाँ हाल्छ।
बहिनी
हो
साह्रो है।
सिधा थापे भनेको पालाले
अहिले म बालीको चाक देखाइदिन्छु तपाईँको।
हेर्नु साथीहरू, मिन्युङको पावर। मेरो गाउँमा आएर मिन्युङले गर्दै हुनुहुन्छ श्रमदान।
सनिला
जय माटो जय देश भन्दै हुनुहुन्छ ल मन मनमा।
बहिनीले सक्दैन।
हो, त्यसरी हान्नुपर्छ नि त तिमीले पनि।
सिधा थाप्न भन्छु।
सिधै छ त नि। खोइ साथीले सनिलालाई पनि दिनुपर्छ त्यो घन,
जम्की जान्छ है सानीलाई।
सनिलालाई पनि दिनुपर्छ त्यो घन।
लु लु यता
आफ्नो आफ्नो काम गर्ने, अर्कालाई हेर्ने होइन।
आफ्नो काम गर्ने कहाँ
अर्कालाई होइन, तँ अर्को हो त हाम्रो।
फुट्यो फुट्यो भयो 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 भरि भयो भयो ताली
साथीहरू के भन्छ, श्रमदान सँगसँगै यस्तो रमाइलो पनि हुन्छ है फेरि हाम्रोमा चाहिँ। लरिम पो जान्छ है अहिले।
तिमी नै गर।
तिमी बिना
फुटी हौ।
ल उता जाउँ अरे एउटा यो तलको एउटा यो फुटाउनु पर्ने होला यो आउँदैन।
कैसा लगा
यो फुटाएर अनि माथि जाउँ।
ढुङ्गा फुटाउँदाको अनुभव?
यो फुटाउनु पर्ने
जाडो अलिकति हट्यो कि
अरू अल्छेनी युवतीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
माथि जाउँ न उयो उता
के भन्नुभयो?
अरू श्रमदानमा नआउनु हुने युवतीहरूलाई?
श्रमदान भनेको के हो भन्ने कुरा चाहिँ यसरी काम गर्नु आएपछि अलिकति बुझिन्छ।
ल बालाले भान्जा
यो काम गर्दै जाँदाखेरि सबै कुरा बुझ्दै गइन्छ। अनि यो माटो हाम्रो सबैको हो, आफ्नो देश आफै बनाउनु पर्ने हुन्छ होइन।
ढुङ्गा फुटाउनेहरू आउनु न हौ, कुन ग्रुप हो?
अनि म चाहिँ सङ्खुवासभा जिल्ला खाटबारी नगरपालिका 11 सिमलेमा आएर यसरी श्रमदान गरिराख्नु भएको देख्नु पाउँदा एकदमै धेरै खुसी छु र म
थोरै
खुसी छु।
पनि यो श्रमदानमा जोडिनु पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी छु। म चाहिँ सलिनाजीको गाउँमा यसरी श्रमदान गर्नु पाउँदा एकदमै धेरै खुसी छु र अझै पनि यता सलिनाको गाउँतिर जिल्लातिर कोही कसै श्रमदानमा जोडिनु भएको छैन भने, श्रम सांस्कृतिक पार्टीमा जोडिनु भएको छैन भने तपाईँहरू छिटोभन्दा छिटो जोडिनुहोस् र यो माटोलाई चाहिँ हामीले नै माया गर्नुपर्ने हुन्छ।
उल्टा उल्टाउ त, यो मिल्दो चाहिँ तँ अनि त्यहाँ एउटा ढुङ्गा घर जाऊ, पर गएर खेल जाऊ
जय माटो, जय देश, जय श्रम सांस्कृतिक पार्टी।
अन्त पर खेल।
कहाँ राखेको अनि बोक्दैछु,
ए ल ल ल, हेर्नु है साथीहरू, एकदमै
एकदमै बोक्दैछ।
एकदमै बोक्दै हुनुहुन्छ सबैजनाले। हामी श्रमदान गर्ने क्रममा छौँ यहाँ चाहिँ। आफ्नो गाउँ आफै बनाऊ होइन, अरूको मुख नहेरौँ, अरूको आश नहेरौँ, सरकारले गरिदिने केही होइन। यसरी
एउटा रिल्स पो लाउनु पर्यो।
कसले तिमीहरूलाई
ल लु साथीहरू, हामी चाहिँ अब चाहिँ रिटर्न हुँदैछौँ, गइसकिसक्यौँ।
कसलाई जित्यो भन्नु भने अब
ए मेरो कोदालो परै छोडे
अँ होला, तलै होला,
हो के?
होला होला कि एकदमै
ल ल ल ल ल
कम्पिटिसन हो भोलि नाच्ने नि त एउटा गीतमा।
हो,
सिङ्गल हो
सिङ्गल होइन नि,
कहाँ भन्नुभयो?
माथि माथिल्लो गाउँ। अलि हामी अलि छिटो आइपुगेको भए त लाँदा हुन्थ्यो साग होला, एउटा स्थान त ल्याउँथ्यो होला।
एक पो गएको छैन, फर्क्यौँ भन्छ भयो भने होइन।
ल त्यही भयो कुराकानी साथीहरू, हामी रिटर्न हुँदैछौँ।
र हामी रिटर्न हुँदैछौँ घरतिर।
कस्तो लाग्यो?
राम्रो लाग्यो एकदमै। म चाहिँ आज बिहानैदेखि खुसी छु कि दाजु आउनु हुँदैछ अरे घर।
अब छिटै हाम्रो यो आइतबार सोमबारभित्रमै गठन गर्नुहुने अरे। हाम्रो पालिकामा त भइसकेको, हाम्रो 6 वडा छमा। एकदमै धेरै म खुसी छु। म सपोर्टमा त छँदैछु, म त्यो गठनमा सक्दिनँ नै, सिरियसली सक्दिनँ नै म।
यहाँबाट सपोर्ट गरिहाल्नुहुन्छ।
हामी तपाईँ पनि जहाँ गए पनि, हामी जहाँ रहे तापनि अब
होइन, बैठकमा उपस्थित हुनु ठुलो कुरा भन्दा नि सपोर्ट चाहिँ ठुलो कुरा हो।
सपोर्ट चाहिँ ठुलो कुरा हो।
म बैठकमा त जाँदिनँ त खाँचबारीको बैठकमा, तर हार्डली चाहिँ सपोर्ट हो क्या भित्रदेखि।
त्यो मान्छे चाहिँ मिटिङमा गएर त्यो गठन हुँदाखेरि गएर यस्तो उभिएर चाहिँ ऊ चाहिँ समर्थक हो, उसले चाहिँ गर्छ भन्ने चाहिँ त्यो भ्रम मात्रै हो कि एकदमै जहाँ
तर कोदाली कि खोइ कोदाली, कोदाली त ओइ परे रहेछ, परै छोडिएछ।
हुन्छ होला, हराउँदैन नि।
होइन, हराइजान्छ नि, के को हराउँदैन।
हो
उपरसम्म एकछिन जाउँ, त्यो पनि होइन, त्यही लगाउँ कि जसको सुकै होस्।
ऊ तल हौ त्यो भिडियो चाहिँ अफ गर्नु न, त्यही लगाउँ भन्ने चाहिँ मलाई उयो कस्तो
ल त्यो भयो साथीहरू। अनि म चाहिँ खुसी छु एकदमै धेरै। म चाहिँ पहिलादेखि सोच्थेँ मेरो गाउँमा नि कहिले होला भनेर, तर
मेरो पनि सोच त्यही छ कि। अनि हाम्रो पालिकामा नि अरू अरू वडामा गरिरहेको छ नि त नि, अनि कहिले हुन्छ होला अब भन्छ नि तिमी बस पदमा भन्नुहुन्छ। हामीलाई चाहिँ कुनै पद त्यो लोभ छैन नि त, हामीलाई पद चाहिएको होइन क्या।
पद चाहिएन,
जे होस् हामी चाहिँ राम्रो गर्नेलाई चाहिँ सपोर्ट हो।
सपोर्ट गर्ने गर्नु त्यो
तिनीहरूले पास गर्यो? पास गर्यो?
ल ल है, आसन बुले चाहिँ सातो खानु भएको रहेछ।
हँ? पास गर्यो?
पास गर्यो। हामी रिहर्सलमा छौँ साथीहरू। अङ्कलहरू अहिले आएको, आएर पनि माथिल्लो टोल गएर आयो। यस्तो छ, यस्तो छ युवाहरूको हालत।
होइन मिल्यौ
तपाईँ बुढा हुनुभयो भने केपी ओली चाहिँ युवा हो।
जेनजी नै को हो केपी ओली?
नाच न एकछिन है भाइ बहिनीहरू।
हामी जान्छौँ भनेर मिनिङ हतार गर्न थालिसक्यो।
लु अब हामी जान्छौँ, तपाईँ हामी निस्किन्छौँ।
जाऊ जाऊ जाऊ। नाम चाहिँ मैले एकदम मन पराएको है।
लु गयौँ है त, नरिसाउनुहोस्।
नाम भन्दा नि मिनुको आज आउँदैछ है मान्छे, मिनुलाई भेट्न आउँदैछ।
हुन्छ, बोलाइदिनुहोस् न, म भेट्छु।
ल साथीहरू, फाइनल्ली we are return. अनि त्यही छ, पप्पा बजारको लागि तयारी हुँदैछ। मिनिङले सिकाउनु भयो है। साकेला चाहिँ केटाकेटीहरू जान्दै जानेन। एन्ड then आउनु होला 1 गते। So bye bye, good night, see you tomorrow.